जेनजी साथीहरूसँग माफी माग्दै गगन थापा आए मिडियामा, भिडियो हेर्न सक्नुहुन्छ।
आदरणीय जेनजी साथीहरू र यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईँहरू सबैलाई मेरो नमस्कार। म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईँहरू मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई केही कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। म भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्।